त्यस्तो रेकर्ड तोड्ने गरी त हामीले विगतमा पनि काम गरे होइन, दर्शकले त्यो अवस्थामा पुर्याइदिनु भएको हो। अब सारंगी गीत भन्दा बित्तिकै योभन्दा लेजेन्ड गीत सायदै अब नेपालमा छ जस्तो लाग्दैन।
एक हिसाबले ठिक पनि लाग्छ, एक हिसाबले बेठिक पनि लाग्छ, किनभने कलाकार भइसकेपछि बौद्धिक धरातलमा मात्रै कति कामहरू हुँदैनन् कि हामी कति ठाउँमा मूर्ख पनि हुनुपर्छ, इडियट पनि हुनुपर्छ। अलिकति मच्योर्ड एङ्गलले, सोसाइटीले पनि मच्योर्ड एङ्गलले यदि कलाकारलाई हेरिदिनु भयो भने चाहिँ सहज हुँदो रहेछ क्या आफूले आफूलाई विकास गर्नको लागि।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
अब तपाईँहरूलाई पनि लेक्चर सुन्दा सुन्दा क्लासमा बस्दा बस्दा दिक्क लागिसक्यो होला। यहाँ अब हामीले पनि के लेक्चर दिनु। सो I think हामी आर्यनजीको केही सुन्छौँ अनि त्यसपछि हामी डान्स गर्छौँ।
Hello, boy. Thank you. I love you all. Thank you so much. अरू केही पनि भन्दिनँ, ट्रेलर अघि हेर्नुभयो, रमाइलो लाग्यो तपाईँहरूलाई, सिनेमा पनि त्यतिकै रमाइलो लाग्छ। So let's capture the moment in my camera. Go, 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 go. Thank you so much. अब एकछिन के रे?
एउटा राम्रो सिनेमा।
भदौ 12 गतेबाट भनेर तपाईँहरूलाई इन्फर्म दिन आएको। तपाईँहरूकै मायाले हामी यहाँ छौँ, यहाँसम्म पुगेका छौँ। भोलि तपाईँहरू सानो हुँदाखेरि पनि म यहीँ थिएँ, तपाईँ ठुलो हुँदै हुनुहुन्छ यहीँ छु, तपाईँ अझ ठुलो हुँदा म यहीँ हुन्छु। Keep supporting, keep loving. कोशेढुङ्गा भदौ 12। अब यहाँ।
विशेष त तपाईँलाई नै अहिले अलिकति हाई एक्सपेक्टेसनमा राखिएको छ होला होइन? अगाडिको चलचित्र ब्लकबस्टर हिस्ट्री नै क्रिएट गर्यो तपाईँको योभन्दा अगाडिको चलचित्रले, र त्यसबाट काहीँ न काहीँ एक हिसाबले दर्शकहरूले सायद अलि साथ दिए तापनि काहीँ न काहीँ कमी कमजोरी देखिएको चलचित्र भन्दा पनि फरक नपर्ला पूर्णबहादुरको सारंगी होइन?
हजुर,
कोशेढुङ्गाबाट अलिकति हाई एक्सपेक्टेसन पक्कै हुन्छ होला, किनभने त्यो फिल्मलाई त्यस्तो हिट बनाउन सफल निर्देशकले कोशेढुङ्गालाई अब के बनाउला त भन्ने होइन, कस्तो बनाए होला जस्तो लाग्छ, या फिर हुन्छ नि आफैले पनि यो चलचित्रले चाहिँ योसम्मको रेकर्ड तोड्न सक्छ भन्ने एउटा केही छ कि छैन तपाईँलाई?
हजुर। त्यस्तो रेकर्ड तोड्ने गरी त हामीले विगतमा पनि काम गरे होइन, दर्शकले त्यो अवस्थामा पुर्याइदिनु भएको हो। र यसमा चाहिँ मैले हजुरले भने जस्तो ठ्याक्कै त्यहाँ टेक्निकल्ली धेरै कमी कमजोरीहरू थियो, त्यसलाई करेक्सन गरेर अझै राम्रोसँग एज अ डिरेक्टर अझै राम्रो केही गर्नुपर्छ, मेकिङमा अलिकति अपस्केल भएर अपग्रेड भएर काम गरे जस्तो लाग्छ अहिले चाहिँ हेर्दाखेरि।
जस्तै अब हालसालै गीत पनि आइसकेको छ हे बरे भन्ने तपाईँहरूको होइन, यो गीतलाई चाहिँ अब विशेष अब पुरानो गीतलाई नै तपाईँहरूले आफ्नो चलचित्रमा समावेश गर्नुको मुख्य कारण के हो त्यो सुन्न चाहन्छु म।
हजुर हजुर।
र सुनिसकेको गीतलाई होइन फेरि पनि अब दर्शक श्रोताहरूमाझ लिएर आउँदाखेरि चाहिँ त्यो अलिकति एक हिसाबको हुन्छ नि कन्फ्युजन क्रिएट होला नहोला, त्यो चाहिँ फिल हुन्छ कि हुँदैन तपाईँलाई?
अब यो गीत कोशेढुङ्गाले आफै डिमान्ड गरेको खासमा। यही गीत भन्दा पनि यो प्रकृतिको गीत कोशेढुङ्गाको कथामा यहाँनिर यस्तो गर्न पाए राम्रो आउँथ्यो भन्ने खालको एउटा कथाको कता कता डिमान्ड पनि छ। र हामीले गर्दै जाँदा जसरी अब म आफै पनि सानैदेखि एउटा सङ्गीत प्रेमी मान्छे पनि हो, सङ्गीतमा मलाई मनपर्ने बाजा सारंगी पनि हो र त्यही सारंगी नाम भएको सिनेमाले नै मलाई फेरि परिचित पनि गराएको। यस्तो हुँदै गर्दा म र सारंगी बिचमा एक खालको बलियो एउटा रिलेसन बने जस्तो लाग्छ र आफ्नो एउटा सिग्नेचर पनि हुनसक्छ त्यो जस्तो लागेर चाहिन्छ भने किन अरू होइन यो चिजलाई कम्तीमा एउटा एलिमेन्ट्स सारंगी जसले परिचित गराएलाई किन छोड्नु त, स्टोरीले डिमान्ड गरेको छ भने यसलाई राखौँ भन्ने हाम्रो टिमको सल्लाह हो। अर्को कुरा अब सारंगी गीत भन्दा बित्तिकै योभन्दा लेजेन्ड गीत सायदै अब नेपालमा छ जस्तो लाग्दैन। हजारौँ पटक सुन्दा पनि यसले मान्छेलाई भिजाउँछ, भावनात्मक रूपमा रुझाउँछ यसले। र यसलाई चाहिँ हाम्रो कथा व्यथा अनुसार म्याच गर्दा अलिकति आशिष अविरलजीको चाहिँ नि भर्जनमा बनाऊँ न भन्ने हिसाबले सबै प्रक्रिया पुरा गरेर चाहिँ हामीले यो गीत लिएको। खासमा एउटा उहाँको झलकमान गन्धर्वको सम्झनामा, उहाँको सम्मानमा पनि हामीले यो प्रयोग गरेको जस्तो लाग्छ मलाई।
अब एक हिसाबले पूर्णबहादुरको सारङ्गीको सफलता पछाडि चाहिँ दर्शकको हुन्छ नि त्यो आँखाबाट बगेका हुन्छ नि आँसुहरू पनि एउटा मुख्य कारक तत्त्व हो भनेर भन्दा पनि फरक नपर्ला होइन? दर्शकलाई एक हिसाबले हुन्छ नि रुवाउन सफल भयो पूर्णबहादुरको सारङ्गीले।
हजुर।
र अहिलेको टाइममा चाहिँ त्यही ट्रेन्ड चाहिँ चलचित्र क्षेत्रमा सेट भएको देखिन्छ क्या। अहिले चाहिँ हुन्छ नि फिल्मले रुवायो, अब त झन् केसम्म पनि भनिन्छ भने पूर्णबहादुरको सारङ्गीले भन्दा बढी हुन्छ नि रुवाउन सफल यो चलचित्र भनेर अरू चलचित्रहरूलाई पनि नाम दिएको छ। कता कता कोशेढुङ्गाले पनि एक हिसाबले दर्शकहरूलाई हुन्छ नि रुवाउने पो हो कि भनेर पनि धेरैलाई प्रश्नहरू आइरहेको हुनसक्छ होइन? के छ त्यो चाहिँ अलिकति सुनाउन।
यस्तो हामीले पूर्णबहादुरको सारंगी नै बनाउँदै गर्दा पनि कुनै पनि ठाउँमा रुवाउने इन्टेन्सन थिएन। अब एउटा भावनात्मक सिनेमा हो, यसले तपाईँलाई छुन्छ है भन्ने मात्रै हाम्रो एक्सपेक्टेसन थियो। दर्शकलाई अझै हामीले भन्योभन्दा राम्रो तरिकाले छुन सफल भयो। रुने भन्ने कुरा सिनेमाले चाहिँ इन्टरटेनिङ गर्ने काम गर्नुपर्छ खासमा। रुने, कुनै ठाउँमा रुने, कुनै ठाउँमा हाँस्ने, कुनै ठाउँमा नाच्ने भयो भने चाहिँ एउटा कम्प्लिट प्याकेज बन्छ। र एउटा सिनेमा जसरी जुन कारणले चल्यो त्यही ट्रेन्ड फलो गर्ने चाहिँ नि काम खासै राम्रो प्र्याक्टिस हो जस्तो मलाई लाग्दैन। किनभने एउटा चिजले त त्यो प्रुफ गरिसक्यो, त्यही चिज रिपिटेड त हुँदैन। तर भावनात्मक रूपमा इमोसनल बनाउने सिनेमाहरू जसले पनि बनाउन सक्छ, त्योभन्दा बढी पनि बनाउन सक्छ। र सिनेमा हेर्दाखेरि त्यो भावना हो मान्छेहरूको कसरी व्यक्त गर्नुहुन्छ, तर त्यो भावना चाहिँ ओरिजिनल्ली आउनुपर्छ। त्यसलाई नै एउटा कन्टेन्ट बनाउने हिसाबले इन्टेन्सन नै त्यस्तो राखेर चाहिँ गरेको होइन हामीले पहिलादेखि।
कस्तो खालको डिरेक्टरको हुन्छ नि, एउटा सबैजनाको आफ्नो एउटा एक्सन डिरेक्टर होइन, लभ स्टोरी मेकर भनेर आइरहेको हुन्छ होइन, कस्तो खालको छाप दिन चाहनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई? तपाईँलाई चाहिँ कसरी चिनियोस् त दर्शकले या फिर हुन्छ नि फिल्म इन्डस्ट्रीकै व्यक्तिहरूले पनि को के डिरेक्टर भनेर चिनिन चाहनुहुन्छ, आफ्नो परिचय बनाउन चाहनुहुन्छ?
हजुर हजुर। अब परिचय त एउटा इमोसनल फ्यामिली ड्रामा, सोसियल ड्रामाले नै मेरो परिचय भयो भनौँ, तर मैले मेरो आफ्नो ग्राफलाई यतिमा सीमित राख्न चाहेको छैन। जस्तो विशुद्ध एउटा ग्राउन्ड लेभलको फ्यामिलीको कथा थियो भने यो चाहिँ अलिकति सामाजिक कथा, प्रेम समर्पण हुँदा हुँदै पनि यसलाई अलिकति समाजसँग रिलेटेड गर्न खोजेको छु, अलिकति सिस्टमसँग जोड्न खोजेको छु। त्यही भएर यो एरालाई अलिकति फराकिलो बनाउँदै लाने प्लानिङमा हो म। यस्तै यस्तै मात्रै काम गरेर त भएन होइन, भोलि एउटा पोलिटिकल इस्युहरूमा, देशका चाहिँ राजनीतिक विकृतिहरूको बारेमा पनि अलिक ग्रान्ड लेभलको सिनेमा बनाउने रहर छ मलाई, हेरौँ।
आफ्नो मेकिङकै हिसाबले या फिर हुन्छ डिरेक्सनको हिसाबले चाहिँ पूर्णबहादुरको सारङ्गी भन्दा कति प्रतिशत माथि होला त कोसेढुङ्गाको मेकिङ?
हजुर, एज अ डिरेक्टर मैले हेर्दाखेरि मेकिङ वाइज र हामीले गरेको मेहनतको आधारमा पूर्णबहादुरको सारङ्गी भन्दा लगभग 25% अपग्रेड छ सिनेमा टेक्निकल्ली, र हाम्रो इफोर्ट पनि त्यसरी लगाएको छौँ। बजेट पनि सारङ्गीभन्दा त डबल नै बढी छ। सारङ्गीमा जतिमा बन्यो त्यसको ठिक डबलभन्दा बढी भनेपछि एकुरेट हिसाब किताब अहिलेसम्म हामीले अझै जोडेका पनि छैनौँ। त्यो मानेमा के छ भने अलिक ठुलो क्यानभास बनाउन खोजेका छौँ। एउटा निम्नवर्गीय परिवारको कथाबाट हामी मध्यमवर्गीय परिवारको कथामा आएको छौँ, त्यही अनुसारको क्यानभास छ र हामीले आवश्यक ठाउँमा राम्रो सेटहरू लगाएर पनि काम गरेका छौँ। त्यो हुँदा 25% त डेफिनेटली छ जस्तो लाग्छ।
दर्शकले कोसेढुङ्गा हेर्नुपर्ने मुख्य कारण, जस्तै तपाईँको धारणा लिँदिनँ म होइन, आफ्नो एक हिसाबले आफ्नो एउटा कामप्रतिको एउटा दृष्टिकोण हुन्छ होइन, दर्शकको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कोसेढुङ्गा किन हेर्नुपर्ने त दर्शकहरूले?
हजुर हजुर। यो के छ भन्दा एउटा त हाम्रो देशको मुख्य समस्या चाहिँ नि यसमा समावेश छ होइन। हाम्रो देशको चाहिँ नि जुन बेरोजगारीसँग सम्बन्धित मुख्य समस्या यसमा छ र प्रेम भनेको के हो त होइन, प्रेम भनेको चाहिँ नि के हो भनेर यो सिनेमाले डिफ्रेन्ट एङ्गलबाट आफ्नो डेफिनेसन दिएको छ। दर्शकलाई कस्तो लाग्छ फरक विषय हो, तर दर्शकको दिमागमा लाग्छ यो यस्तो पनि प्रेम हुन्छ र भन्ने खालको कुरा छ। दुईवटा भयो, एउटा मेरो अघिल्लो सिनेमा एकदमै मन पराइदिनु भयो, अर्को चाहिँ कस्तो बनाएछ त यसले, यो डिरेक्टरले पहिलो त राम्रै बनाएको थियो, चलेको थियो, यो चाहिँ कस्तो बनायो भन्ने क्युरियस पनि हुनसक्छ। त्यो कारणले पनि एउटा कारण त्यो पनि हो जस्तो लाग्छ मलाई आइदिनु पर्ने।
तपाईँले विशेष चाहिँ यो कोसेढुङ्गालाई चाहिँ आफ्नै फिल्मी करियरको पनि हुन्छ नि एउटा स्टेपमा राख्नुपर्दा चाहिँ कुन स्टेपमा राख्नु भएको छ? खुड्किलोमा राख्नु भएको छ कि ओह्रालोमा राख्नु भएको छ?
अब यो ओह्रालोमा त कहाँ राख्नु, खुड्किलो नै हो। अभिनयको यात्राको लागि चाहिँ आफ्नो भनौँ न कलाकारिताको जर्नीको लागि चाहिँ यसले सहयोग गर्छ भन्ने हिसाबले एक खुड्किलो चढिन्छ कि भन्ने आश छ।
हस्। अब महिला प्रधान फिल्महरू एक हिसाबले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ रेखा थापा पछाडि चाहिँ सायद कुनै पनि महिलाले त्यसरी फिल्मलाई धान्न सकेको अवस्था देखिएको छैन होइन।
हजुर।
काहीँ न काहीँ तपाईँबाट एक हिसाबले आशा राखिएको पनि हो, स्वस्तिमा खड्कासँग पनि आशा राखिएको हो होइन। अहिले चाहिँ अब फिमेलहरू चाहिँ अलिकति एक हिसाबले चाहिँ हुन्छ नि फिल्मकै हिसाबले कम्पिटिटर भएर आए पनि एक हिसाबले युनिटी देखाउनु पर्छ र एकअर्कालाई सपोर्ट गर्नुपर्छ भन्ने मान्यता तपाईँ कतिको राख्नुहुन्छ यो कुरालाई?
एकदम राख्छु। यो टाइममा त झन् सबैजनाले एकअर्कालाई सपोर्ट गर्नै पर्छ, सपोर्ट बिना हुँदै हुँदैन। एक्लै गर्छु भनेर त झन् केही पनि सम्भव हुँदैन। पहिला हजुरले भने जस्तो हो, रेखा थापा दिदीहरूले त एउटा ठुलो भार धानेर बस्नु भएको लामो समयसम्म दिदीहरूले नै बाटो कता कता खोलिदिनु भएर हामी पनि आँट्ने मौका पाइरहेका छौँ। त्यस्तै गरी अन्य मेरा सहकर्मी अन्य कलाकार मित्रहरू पनि यो बाटोमै हुनुहुन्छ। महिला कलाकार मित्रहरू पनि राम्रो पनि गरिरहनु भएको छ। रिसेन्टली केकी दिदीको फिल्म बोक्सीको घरले पनि राम्रो गरेर इक्जाम्पल सेट गरेकै हो। त्यस्तै गरी अन्य कलाकारहरूको पनि फिल्मले एक हिसाबले राम्रै गरिरहेको पनि छ, बिस्तारै चढ्दैछ जस्तो चाहिँ लाग्छ। हामीलाई ठ्याक्क बानी भएको छैन नि त एज अ दर्शक कि एउटा महिला चलचित्रले, महिला प्रधान चलचित्रले चाहिँ बक्स अफिसलाई पनि भनौँ, बक्स अफिसमा पनि जादु गर्न सक्छ भन्ने कुराको अझै एउटा एक्सेप्टेन्स, ओपननेस त्यो भइसकेको चाहिँ छैन, तर कोसिस चाहिँ गरिरहनुपर्छ जस्तो लाग्छ मलाई। जति सङ्ख्यामा आउँदै गयो उति सामान्यकरण हुँदै जान्छ, अनि ए हुँदो रहेछ, यो हुने नै कुरा हो भनेर चाहिँ एक्सेप्टेन्स भएपछि दर्शकहरू आफै ओर्लेर आउनुहुन्छ।
तपाईँलाई एउटा अब ट्याग छ नि होइन, बौद्धिक नायिका भन्ने होइन, यसले चाहिँ कतिको असर पार्दो रहेछ जीवनमा? जसरी काहीँ बोल्दाखेरि पनि धेरै विचार गर्नुपर्ने अवस्थाहरू सृजना कतिको गराउँदो रहेछ? अझ चलचित्रको बेलामा त अहिलेको टाइममा त धेरै असरहरू गर्ने समय पनि आइरहेको छ होइन। अडियन्सहरूले चाहिँ तपाईँले कहाँ कहाँ के के बोल्नु भएको छ एक एक कुरा एकदमै मध्यनजर गरिरहनु भएको छ होइन। त्यो कारणले गर्दा चाहिँ आफूले बोल्ने कुराहरूले गर्दा पनि फिल्मलाई धेरै असर परिरहेको परिप्रेक्ष्य पनि देखिरहनु भएको छ। बौद्धिकताको ट्यागले चाहिँ कतिको घोचिरहेछ तपाईँलाई, त्यो चाहिँ सुनौँ न।
म त सर्वप्रथम त यो ट्याग कसले दिनुभयो भनेरै म कन्फ्युज छु कि भन्नाले भनिरहनुहुन्छ है, सबैले बोलिदिइरहनुहुन्छ, यो कहाँबाट यो ट्याग मलाई आयो भनेर कहिलेकाहीँ सोचमग्न हुन्छु। एक हिसाबले ठिक पनि लाग्छ, एक हिसाबले बेठिक पनि लाग्छ, किनभने कलाकार भइसकेपछि बौद्धिक धरातलमा मात्रै कति कामहरू हुँदैनन् कि हामी कति ठाउँमा मूर्ख पनि हुनुपर्छ, इडियट पनि हुनुपर्छ, सानोतिनो गल्तीहरू पनि भइहाल्छ, ह्युमन बिइङलाई रिप्रेजेन्ट गरिरहेको छौँ, हामी पनि मान्छे नै हो। सो त्यो बौद्धिकताकै पेरिफेरीमा बसेर काम गरिरहन चाहिँ नसकिने रहेछ कलाकार भएको हैसियतले। यो सिनेमा क्षेत्रमा चाहिँ हामी अलिकति मलाई लाग्छ बौद्धिकताको दायराभन्दा अझै फराकिलो दायरामा काम गर्छौँ होला। सृजना केन्द्रबिन्दु चाहिँ बौद्धिकताबाटै आउने हो, किनभने लेखनबाट सुरु हुने विधा हो यो होइन। लेख्नु भनेको बौद्धिक कुरा हो, त्यसलाई निर्देशन गर्नु भनेको बौद्धिक कुरा हो, त्यसलाई मनन गरेर कलाकारितामा हावभावमा एक्सप्रेस गर्नु, मान्छेलाई बुझाउन सक्नु बौद्धिक कुराहरू। र हामी कति स्टुपिड आइडियाजहरू पनि लिन्छौँ, त्यसमा अलिअलि स्टुपिडिटीहरू पनि कता कता मिक्स हुन्छ। सो ब्यालेन्स गर्न चाहिँ खोज्छु होइन, त्यो बौद्धिकताको भार मात्रै लिन चाहिँ मलाई फिटिकै मन लाग्दैन। यद्यपि हामी प्रतिनिधित्व भएको हुनाले हाम्रो प्लेटफर्म छ, हामीलाई धेरैले हेर्नुहुन्छ, हामीले बोलेको कुराहरूले काहीँ न काहीँ कसै न कसैलाई असर गर्ने, कतिले रोल मोडल मान्नुहुन्छ नि त। सो विचार चाहिँ गर्ने कोसिस गर्छु, तर त्यति धेरै आफूलाई च्यापेर चाहिँ राख्दिनँ, किनभने मान्छेले बौद्धिकताको उदाहरण लिँदै गर्दाखेरि हामीबाट कहिलेकाहीँ मिस्टेक हुने कुरालाई पनि सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ कि, किनभने त्यसले पनि एक किसिमको मानवताको प्रतिनिधित्व गर्छ कि हामी मिस्टेक पनि गर्छौँ भनेर। So I try to balance, त्यही हो।
जस्तो कलाकार भइसकेपछि अडियन्सहरूलाई हुन्छ नि, नायिका हो, राम्री हुनुपर्छ, राम्रो लगाउनुपर्छ, राम्रो बोल्नुपर्छ, सोच विचार गरेर बोल्नुपर्छ, त्यो सबै ओभरअल हुन्छ नि। त्यो कुराहरूले चाहिँ अलिकति आफैलाई पनि काम गरिरहने परिप्रेक्ष्यमा चाहिँ काहीँ न काहीँ त्यो भार महसुस हुन्छ या फिर यो इन्डस्ट्रीमा किन आएछु भन्ने त्यो बोध हुन्छ कि हुँदैन, हीनता बोध हुन्छ कि हुँदैन?
हीनता बोध त हुँदैन होइन, किनभने फिल्म क्षेत्रलाई चाहिँ पहिलेदेखि कसरी हेर्ने गरिन्थ्यो भने केही गर्न नसकेपछि फिल्म क्षेत्रमा आउने भन्ने खालको त्यो एउटा पहिले मानसिकता नै पहिलेदेखि थियो। जबकि मलाई लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा सुझबुझ भएका मान्छे, बुद्धि भएका मान्छे, समाजलाई अलिकति परिपक्व ढङ्गले हेर्न सक्ने मान्छेहरूको जमात हुनुपर्छ बढी सङ्ख्यामा जस्तो लाग्छ मलाई। अनि हामीले कलाकार भएको हैसियतले, फिल्म मेकर भएको हैसियतले त्यो पर्सनालिटी डेभलप गर्न चाहिँ एकदम जरुरी छ। तर विडम्बना के छ भने हामीले एक्लै गर्नु परेर हुन्छ कि त्यो कसैको पर्सनालिटी डेभलप गर्न, जस्तै कलाकारिता क्षेत्रमा भएकै व्यक्तिहरूको पनि त पर्सनालिटी डेभलपमेन्टको कुराहरू महत्त्वपूर्ण हो नि त। यसमा विकास बोर्डले कसरी टेवा पुर्याउँछ, हामीलाई त्यो माहौल बनाइदिन्छ कि दिँदैन, समसामयिक विषयवस्तुमा विभिन्न घटनाहरूमा विभिन्न ओपिनियनहरू दिनको लागि चाहिँ हामीलाई कतिको रेडी हुनलाई सहयोग गरिरहेछ त, त्यो एकदम न्यून हुन्छ। सो सबै व्यक्तिगत रूपमा आफूलाई तयार गर्नुपर्ने हुन्छ कि सबै कलाकारले त्यो गर्न पनि नसक्ला। त्यही भएर एकदम ह्युज एक्सपेक्टेसन चाहिँ नराखिदिनका निम्ति पनि आग्रह गर्न चाहन्छु, किनभने बिस्तारै बिस्तारै सिक्दै जान्छन् कलाकारले पनि कहाँ कसरी के भन्ने के बोल्ने भनेर। अलिकति मच्योर्ड एङ्गलले, सोसाइटीले पनि मच्योर्ड एङ्गलले यदि कलाकारलाई हेरिदिनु भयो भने चाहिँ सहज हुँदो रहेछ क्या आफूले आफूलाई विकास गर्नको लागि। टार्गेट त त्यही नै हो, to be one of the good representative in the society, so that हामीले रिप्रेजेन्ट गर्न सकौँ कति कुराहरू।
सुरक्षित छन् महिलाहरू विशेष गरी चलचित्र क्षेत्रमा, किनभने बाहिर देखाउँदाखेरि कुनै पनि चलचित्रहरूले चाहिँ महिलालाई चाहिँ हुन्छ नि एक हिसाबले चाहिँ अलिकति असुरक्षित क्षेत्र भनेर पनि, किनभने आफ्नै पनि नाम सुरक्षा छ होइन, कतिको सुरक्षित हुनुहुन्छ तपाईँ आफै पनि जस्तो लाग्छ?
मलाई त सधैँ सुरक्षितै महसुस हुन्छ, किनभने आफूमा विश्वास छ नि त, आफ्नो आफ्नो स्किलमा विश्वास छ, म यहाँ के का लागि आएको छु भन्ने कुराको मेरो पर्पस, मेरो गोल क्लियर छ, मसँग प्यासन छ, मसँग स्किल सेट पनि छ भनेपछि मलाई के कुराको लागि, के कुराले मलाई डराउन सक्छ र? म त डराउनु पर्ने कुरै छैन, असुरक्षित महसुस गर्नुपर्ने कुरै छैन। आजकल चाहिँ कहिलेकाहीँ कस्तो फिल हुन्छ भने त्यो विचारको यति धेरै कोलाहलमा विचार दिनुपर्ने बाध्यात्मक परिस्थिति, सही विचार दिनुपर्ने बाध्यात्मक परिस्थिति र त्यो दिए बापत आउने एक किसिमको भनौँ न टिप्पणीहरू, यो चिजबाट चाहिँ कता कता असुरक्षित महसुस हुने कि डर लाग्ने भोलिको दिनमा पनि लौ न के बोल्ने के नबोल्ने भन्ने खालको त्यो अति नै धेरै सोच्न बाध्य बनाइदिने सिनारीयोबाट चाहिँ अलिकति असुरक्षित महसुस हुन्छ। अदरवाइज अरू कुराहरूमा त मलाई कहिले पनि असुरक्षित महसुस चाहिँ भएन। म आफैले आफूलाई भित्रबाट सशक्त सोचेर मानेर पनि होला।
कोशेढूृंगा अब जस्तै चलचित्रले एउटा सार हुन्छ, जस्तै चलचित्रको होइन, तपाईँको आफ्नै पात्रको पनि एउटा सार पक्कै पनि होला र तपाईँले आफैले बुझ्नु भएको एउटा पक्कै पनि आफ्नो पात्रलाई लिएर एउटा ओपिनियन पक्कै पनि छ होला होइन। तर दर्शकहरूले चाहिँ यो पुरुषहरूको सबै कुरा छोडिदिउँ होइन, यो स्टोरी अब मेन एक हिसाबले महिलालाई केन्द्रमा राखेको पक्कै पनि छ होइन। महिलाले अब पुरै कथा त पक्कै भन्न मिल्दैन होला, तर महिलालाई चाहिँ कोशेढूृंगाले चाहिँ के सिकाउला त भोलिको दिनमा?
महिला भन्दा पनि यो खास हुन त अहिले अगाडि ल्यामलाइटमा चाहिँ महिलालाई राखिए पनि तपाईँले स्टोरी हेरेपछि, फिल्म हेरेपछि नितान्त यो पुरुषको कथा भनेर पनि बुझ्नुहुन्छ कि, किनभने त्यो लिड गर्ने पात्र चाहिँ पक्कै हो, तर जुन विषयवस्तु छ त्यो विषयवस्तु चाहिँ ठ्याक्कै पुरुषको भावना, अझ विशेष गरी भनौँ न एउटा वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको भावनालाई चाहिँ केन्द्रबिन्दुमा राखेर बनाइएको सिनेमा हो। र त्यही जर्नीमा चाहिँ एउटा महिला कसरी पिल्सिन्छ, कसरी उसका सम्बन्धहरू चेन्ज हुन्छन्, उसले कहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भनेर प्रेसर चाहिँ महिलामा परेको आइडियामा बनेको सिनेमा हो। यहाँबाट सिक्ने कुरा त धेरै छ, एउटा समाजले सिक्ने कुरा छुट्टै छ, तर महिलाको मात्रै कुरा गर्दाखेरि चाहिँ महिला कति साहसी हुनुपर्छ भन्ने कुरा चाहिँ सिक्छ। कुनै पनि भनौँ न एउटा साँचो कुरा, सत्य कुरा, ट्रुथफुल कुरा, राइट कुरा, न्यायको लागि, जस्टिसको लागि चाहिँ एउटा महिला पनि इक्वली पुरुष जसरी कसरी अडिग भएर अगाडि बढ्न सक्छ, साहसी हुन सक्छ भन्ने कुरा चाहिँ पक्कै सिकाउँछ जस्तो लाग्छ मलाई।
जस्तै चलचित्र क्षेत्रले सुरक्षा पन्तलाई एक हिसाबले हुन्छ नि अगाडिको एउटा हुन्छ नि मुख्य पात्र पक्कै बनाएको छ, तर अडियन्सले अझै पनि सुरक्षा पन्तलाई मुख्य पात्रमा स्वीकार गर्न नसकेको जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त होइन। मलाई अब जति पनि अहिलेसम्म फिडब्याकहरू आउँछ, जति पनि बाहिर जान्छु, जति पनि वेल विशर्सहरू हुनुहुन्छ, सबैजनाले एक्सेप्ट गरिरहनु भएकै छ, माया दिइरहनु भएकै छ, त्यो हिसाबले त एक्सेप्ट गरेकै मान्छु म। बरु फिल्म मेकरहरूले चाहिँ कता कता आनाकानी गर्नुहुन्छ कि जस्तो लाग्छ होइन। मलाई विभिन्न पात्रहरूमा स्वीकार्न अथवा भनौँ न एक्सपेरिमेन्ट गर्न अथवा उहाँलाई पनि हाम्रो टिममा लिएर काम गराउन कस्तो हुनुहुन्छ भनेर त्यो एउटा ओपननेस चाहिँ मैले फिल्ममा चाहिँ देख्दिनँ, फिल्म मेकर्सहरूमा देख्दिनँ, अलिक खुम्चिनु भएको हो कि जस्तो पनि लाग्छ। र त्यसमा उहाँहरूलाई मात्रै भन्दा पनि मेरो आफ्नै कमी कमजोरी पनि होला, म कनेक्ट हुन नसके पनि हुनसक्छ, कति कुराहरू छ यसमा। बाहिर चाहिँ आउट अफ इन्डस्ट्रीको परिप्रेक्ष्यमा चाहिँ मलाई एक्सेप्ट गर्नु भएको छैन भनेर चाहिँ म भन्न सक्दिनँ। मैले किनभने अत्यधिक माया पाएको छु, अत्यधिक रेस्पेक्ट, अत्यधिक सम्मान र अत्यधिक आश गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ एक्सेप्ट गर्नुभएकै हो जस्तो लाग्छ।
दर्शकले अब यो फिल्म हेरिसके पछाडि चाहिँ कोशेढूृंगालाई अब किनभने अहिलेको टाइममा अब के छ भने अब मुख्य पात्रमा पक्कै तपाईँ हुनुहुन्छ होइन, अर्को हिसाबले सुरक्षा पन्तको नाम मात्र नभएर चाहिँ पूर्णबहादुरको सारङ्गीको नामलाई पनि धेरै प्रयोग गरिएको छ।
हजुर।
यो चलचित्रको पूर्णबहादुरको सारङ्गीका निर्देशकले निर्देशन गरेको भनेर हेर्ने कि नेपाली चलचित्र क्षेत्रको हुन्छ नि एउटा अब्बल कलाकार या फिर अभिनय गर्ने नायिकाको चलचित्र भनेर हेर्ने त?
यो चलचित्र त मलाई त हेर्दै नहेर्नुहोस् भन्छु होइन। यो चलचित्रमा चाहिँ विशेषतः मैले सरोज पौडेल दाईकै नाम लिन चाहन्छु बारम्बार, किनभने जे सुकै भन्नुहोस् एउटा इतिहास सृजना गर्नमा चाहिँ उहाँले ठुलो ठुलो योगदान दिनुभएको छ होइन। अब हुन त उहाँको मात्रै एकल प्रयासले त होइन, यसमा टिम पनि छ, जस्तै सेभेन सिजको नाम पनि लिन चाहन्छु होइन, जसले ठाउँसम्म पुर्याउनको लागि जुन किसिमको मेहनत गर्नुभयो त्यो टाइममा, म त्यो चिजको लागि पनि एउटा big platform for industry as a distribution team, उहाँहरूलाई पनि एउटा भनौँ न सार्थकता दिन, भोलिको दिनमा अन्य नयाँ फिल्म मेकरहरूले पनि यसरी आउने मौका पाउनेछ, उहाँहरूलाई सार्थकता दिन पनि हेर्नुपर्छ। र विभिन्न कलाकारहरूको मिश्रण छ यो सिनेमामा, अलिकति युनिक कास्टिङ पनि छ, दिग्गज कलाकारदेखि लिएर अनएक्सपेक्टेड वेमा कास्टिङहरू गरिएको नवकलाकारहरूको पनि आगमन छ, त्यो हिसाबले पनि हेर्न सकिन्छ, त्यो हिसाबले पनि युनिक छ।
नवकलाकारहरू या फिर
र हेर्दै गएपछि विषयवस्तुकै लागि नै हेर्नुपर्छ जस्तो चाहिँ फिल हुन्छ जस्तो लाग्छ मलाई। जब यो पहिलो हप्ता रिलिज हुनेवाला छ, विकेन्डमा मान्छेहरूले हेरिसकेपछि चाहिँ ए विषयवस्तु चाहिँ अझ बेसी महत्त्वपूर्ण रहेछ कि भनेर हेर्नुहुन्छ।
कस्तो भयो अनुभव? विशेष गरी अब धेरै हुन त धेरै कलाकारहरूसँग काम गरिसक्नु भएको तपाईँ आफैले पनि होइन, यो चलचित्रमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
हजुर।
जस्तै टिम वाइज नै किन नहोस् होइन, एक हिसाबले केही अभिनयमा हुन त हरेक कलाकारले चाहिँ एउटा लाइन सधैँ भन्नुहुन्छ कि अभिनय म अझै पनि सिक्दैछु भन्नुहुन्छ, हरेक 80 वर्षै किन नपुग्नुहोस् उहाँ होइन, उहाँले जहिले पनि भन्ने त्यही नै हो।
हजुर।
तर विशेष चाहिँ अझ तपाईँले सिक्ने के के सिक्ने मौका पाउनुभयो चलचित्रबाट, कोशेढूृंगाबाट?
मैले चाहिँ टिमवर्क कसरी गर्नुपर्छ भन्ने कुरा सिकेँ होइन। अब एक त सरोजजी हुनुहुन्थ्यो र सँगसँगै नयाँ टिम हुनुहुन्थ्यो कि, जस्तै त्यो मेकिङ टिम नै नयाँ हुनुहुन्थ्यो सबै, अब नयाँ कलाकार पनि हुनुहुन्छ। अनि सेभेन सिजको पनि अर्को प्रयास भयो पूर्णबहादुरको सारङ्गी पछि चाहिँ यसलाई अब अझै एक लेभलमा लानको लागि एउटा अर्को प्रयास भयो। त्यो ट्युनिङ सबै न्यू थियो सबैको लागि, र त्यो न्यू ट्युनिङलाई चाहिँ कसरी एउटै पेजमा ल्याउने, एउटै एनर्जीमा ल्याउने, के गर्नुपर्छ होला त्यस्तो गर्नको लागि टिमलाई चाहिँ सँगसँगै ल्याउने हो। त्यो चिज चाहिँ धेरै ठुलो सिकाइ भएको छ कोसेढुङ्गामा काम गर्दाखेरि होइन। कहिले कोही मतलब यो सबै ठाउँमा हुँदो रहेछ, यो फिल्म क्षेत्रमा मात्रै होइन, विभिन्न ठाउँमा हुन्छ होइन, विचार नमिल्ने, कोही एकातिर जाने कोही अर्कोतिर जाने, सानोतिनो झगडा हुने, तैपनि त्यो बावजुद पनि सबैले एकअर्कालाई एकै ठाउँमा ल्याएर चाहिँ आफ्नो प्रोजेक्टलाई कसरी अगाडि बढाउने भन्ने कुरा नै मैले सिकेँ, कसरी गर्नुपर्छ भन्ने कुरा, त्यो मेन सिकेकै टिमवर्क हो।
कोसेढुङ्गा पछाडि के आफ्नै चलचित्र निर्माणमा हात हाल्नुहुन्छ, आफ्नै कम्पनी खोल्नुहुन्छ, के छ अहिले यसो विचार गर्दाखेरि त त्यहीँतिर हो कि क्या हो भन्ने भयो।
हजुर, अब मलाई एकदम इन्ट्रेस्ट छ होइन, किनभने मसँग यति धेरै कथाहरू थन्किरहेका छन् दिमागमा, केही केही मैले अब उतारेको पनि छु आइडियाजहरू। अनि अब कम्पनी पनि यस अलमोस्ट त्यो फेजमै छ होइन। अनि हुनुहुन्न नि त कतिजना अब नयाँ फिल्म मेकर त हुनुहुन्छ, तर महिला फिल्म मेकरहरू हुनुहुन्न होइन, महिला लेखकहरू हुनुहुन्न, महिला निर्देशक, महिला सिनेमाटोग्राफर, बिहाइन्ड the scene कति धेरै महिला पात्रहरू नै हुनुहुन्न नि त। सो त्यो ल्याउने इच्छा छ मलाई टिममा। अनि महिलाहरूको मात्रै कथा होइन कि, मलाई त इभन महिला टिम राखेरै पुरुषको कथाहरू पनि भन्नु मन छ, किनभने उहाँहरूको डिफ्रेन्ट एङ्गलहरूबाट पनि हामीले कुराहरू गर्न सक्छौँ। नभनिएको कथाहरू भन्नु मन छ, दबिएका भोइसलेस पिपलहरूको, जसको आवाज हुँदैन होइन, त्यस्ता व्यक्तिहरूको पनि कथा भन्नु मन छ, आफूलाई भन्नु मन छ, तर अब राइट टिम चाहिँ ल्याउन एक ठाउँमा राख्न चाहिँ गाह्रो हुँदो रहेछ भन्ने चाहिँ मैले कोसेढुङ्गाबाट सिक्दैछु। सेभेन सीसँग पनि सहकार्य गर्न मन छ होइन, मैले यहीँबाट भनि नै हालेँ। So yeah, there is a plan. अब मैले हजुरलाई आफ्नो टिममा लिन्छु भनेर भनिसकेको छु होइन, तपाईँ कहीँ जानु पाउनुहुन्न। So let's work together.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।